बिहे गरी आस्ट्लिया पठाएकी पत्नीबाट फिल्मी शैलीमा धोका, पतिको आत्महत्यापछि प्रहरीको घोरमा। हेटौँडाकी रञ्जना मैनाली 3 वर्ष अघि माघ महिनामा आस्ट्लिया जाने तयारीमा थिइन्। कागज जागत बनाउने काम सकिएको थियो। त्यही समयमा घरमा विवाहको कुरा चल्यो। उनी विवाह गर्न राजी भइन्। आमा सिर्जना मैनालीले राम्रै केटी पाइएको बताएपछि चितवनको राप्ती नगरपालिका 27 वर्षीय रविकान्त रुवालीसँग विवाह हुने पक्का भयो। दुवै पक्षले रञ्जना र रविकान्तको बिहे गर्न फागुन 3 गतेको लगन जुराए। 2076 फागुन 3 गते रञ्जना र रविकान्तको बिहे भयो। बिहे लगत्तै घर परिवारको सल्लाहमा रञ्जना पढ्नको लागि आस्ट्लिया गइन्। आस्ट्लिया पुगेपछि रञ्जना र रविकान्त बीच राम्रै कुराकानी भइरहन्थ्यो। पति पत्नी बीच कुराकानीको क्रममा 6 महिनासम्म राम्रैसँग चल्यो। त्यसपछि कुराकानी पातलिँदै गयो। रञ्जनाले रविकान्तलाई आफू कलेजमा व्यस्त हुने भएकोले कुराकानी गर्न समय नमिल्ने गरेको बताएकी थिइन्। रविकान्त पनि चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल चलाउँदै आएकाले व्यस्त हुन थाले। रञ्जना पनि कलेजका कारणले व्यस्त भएको हुन सक्ने रविकान्तले अनुमान गरेका थिए। महिनाको अन्तिम अन्तिमतिर रञ्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनै पछि 1800 अस्ट्रेलियन डलर पठाउँदै आएका थिए। परिवार स्रोतका अनुसार रविकान्तले 6 वर्षको अवधिमा 50 लाख नेपाली रुपियाँसम्म पठाइसकेका थिए। पति विदेशमा भए पनि रविकान्तको ससुरालीसँग राम्रै सम्बन्ध थियो। सासू ससुराले आफ्नै छोरा सरहको माया गर्ने भएकोले रविकान्त निकै खुसी थिए। भदौ महिनामा ससुराको हात भाँचेपछि रविकान्त हेटौँडा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। मङ्सिरमा दिदीको बिहे हुने भएपछि रञ्जना अस्ट्रेलियाबाट घर फर्किने भइन्, तर रञ्जना फर्किने बारे रविकान्तले सुईको सम्म पनि पाएका थिएनन्। एक वर्ष अघि रविका भाइ रञ्जनाका देवरको बिहेमा यसपालिको दिदीको बिहेमा पनि नआउने रविकान्तले अनुमान लगाएका थिए। रञ्जनाले फेसबुकमा नेपाल आउने कुरा लेखेपछि मात्रै रविकान्तले उनी विवाहमा आउने कुरा थाहा पाए। रञ्जनाको व्यवहारले रविकान्त खिन्न थिए। पत्नी विदेशबाट आउने भएपछि रवि ससुरालीलाई खबर नगरी काठमाडौँ पुगे रञ्जना रिसिभ गर्नलाई। रञ्जना काठमाडौँ पुगे। साँझ 8 बजे रवि विमानस्थलमा गए। रञ्जनालाई रविकान्तले अङ्कमाल गर्न खोजे, तर रवि झसङ्ग भए। रञ्जनाले रविलाई भनिन्, मलाई नछौ, यति छोइमा म पुलिस केस गरिदिन्छु। विमानस्थलबाट ट्याक्सीमा बाहिर जाने कुरामा पनि विवाद आएको थियो। रञ्जनाले शर्त राखिन्, यदि मलाई हेटौँडा लैजाने भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु। रञ्जनाको शर्त अनुसार रविकान्तले उनलाई ससुरालीमा पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन घर फर्किए। मङ्सिर 4 गते पत्नी रञ्जनाकी दिदीको बिहे भएकाले उनी बिहानै ससुराली पुगे। उनी विवाहमा सहभागी भए, तर विवाहमा रञ्जनाले उनीहरूसँग फोटो खिच्न पनि मानेनन्। मङ्सिर 5 गते विवाह पार्टी थियो, सबै सहभागी थिए। मङ्सिर 6 गते बिहान रविको सासूले छोरी रञ्जनालाई घर जान भन्दै सम्झाउन खोजिन्। रविले पनि घर लैजान खोजे, तर रञ्जना जान मानिनन्। मङ्सिर 13 गते रञ्जनाले आस्ट्लिया फर्कनु पर्ने थियो। पत्नी रञ्जनाले नमानेपछि रवि एक्लै मङ्सिर 7 गते चितवनको राप्ती नगरपालिका भण्डारी स्थित घर फर्किए। घरमा आमा विमलाले सोधिन्, बुहारी किन नआएको? रविले कुरा लुकाउँदै भोलि पर्सि आउने जानकारी दिए। रवि मङ्सिर 9 गते फेरि ससुराली गए, तर रञ्जना अझै घर जान मानेनन्। त्यसपछि दुवैबीच झगडा भयो। रवि त्यही राति फेरि एक्लै घर फर्के। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकै सडकमा पल्टिएको अवस्थामा भेटिए। रविलाई भरतपुर अस्पतालमा भर्ना गरियो। रविले विष सेवन गरेका बारे अस्पतालमा लगेपछि आमा विमला र बुबा चन्द्र रुवालीले थाहा पाए। उपचारको क्रममा रविको मृत्यु भयो। रञ्जनाको दुर्व्यवहारको कारण रविको मृत्यु भएको भन्दै बुबा चन्द्रले रञ्जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दुरुत्साहन गरेको अभियोगमा उजुरी दिए। रञ्जना विरुद्ध रविका आफन्तले जाहेरी दिएपछि हामीले पक्राउ गरेका हौँ, जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी एकनारायण कोइरालाले भने, अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। ससुरालीका हरेक कुरामा रविकान्तले सघाउँदै आएका थिए। दुःखमा पनि साथ दिएका थिए उनले। त्यसैले रवि ज्वाइँलाई छोरा जस्तै मान्ने गरेको सासू सिर्जना मैनालीले बताइन्। उहाँ छोरा जस्तै हुनुहुन्थ्यो। हामी दुईजनाको झगडा भएको थाहा पाएका थिएनौँ। छोरीलाई रिसिभ गर्न काठमाडौँ जाँदा के भएको नि मैनालीले लोकान्तरसँग भनिन्। घटना ठ्याक्कै फिल्म जस्तो लाग्छ। वैदेशिक रोजगारी र अध्ययन गर्न विदेश जाने क्रम बढ्दै जाँदा त्यसले निम्त्याएको समस्याको यो एउटा रूप हो। रञ्जनाको दुर्व्यवहारले गर्दा छोराले विष सेवन गरेको रविकान्तकी आमा विमला बताउँछिन्। आएदेखि नै छोरासँग बोलचाल बन्द गरेकी थिइन्। बिहे गरेको लामो समय हुँदा पनि कुराकानी नगर्दा छोराले यस्तो गर्यो, आमा विमलाले भनिन्। हरेक महिना 1800 अस्ट्रेलियन डलर कलेजमा तिर्नुपर्ने भन्दै रञ्जनाले लगभग 50 लाख रुपियाँ लगिसकेको विमलाले बताएकी छिन्।